शब्दघर प्रालीको प्रकाशन संस्था शब्दपार्टी.कमले आइतबारदेखि निरन्तर संवाद कार्यक्रम सुरु गरेको छ। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले आइतबार शब्दपार्टी कार्यालय तथा शब्दपार्टी अनलाइन टिभी स्टुडियो उद्घाटन गरेसँगै शब्दपार्टीले निरन्तर संवाद कार्यक्रम सुरु गरेको हो। कार्यालय उद्घाटन तथा स्टुडियो उद्घाटन समारोहका प्रमुख अतिथि पत्रकार महासंघका अध्यक्ष पोखरेलले अनलाइन मिडियाप्रति आकर्षण बढिरहे पनि व्यवस्थापकीय चुनौती रहेको औँलाए। ठूला भनिएका मिडियाले कोरोना कालमा विभिन्न बहानामा सूचनाको पहुँचलाई सहज नबनाएका बेला अनलाइन मिडियाले निर्बाध सूचना दिएर आफ्नो उपस्थिति राम्रो देखाएको स्मरण गर्दै अध्यक्ष पोखरेलले भने, निर्बाध सूचना प्रवाह गर्ने अनलाइन मिडियालाई राज्यले मूलधारको मिडिया भनिरहेको छैन। हामी अनलाइन मिडियालाई राज्यको हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउने अभियानमा छौँ।
अनलाइन एउटा आकर्षण को क्षेत्र बनेको छ। यसमा लगानीकर्ताहरू पनि आकर्षित हुने, काम गर्नेहरू पनि आकर्षित हुने अवस्था छ। तर यसको चुनौती भनेको निरन्तरता हो। त्यसले गर्दा निरन्तरताको सन्दर्भमा म्यानेजमेन्ट टिम बलियो भइदियो भने त्यो आकर्षण अझ बढ्नेछ। म त्यसले गर्दा म्यानेजमेन्ट चुस्त दुरुस्त होस् भन्ने शुभकामना नै दिन चाहन्छु। खास गरी कोभिडको कालखण्डमा हामीले देख्यौँ कि मिडियाको म्यानेजमेन्ट यति कमजोर रहेछ नेपालको सन्दर्भमा कि सबैभन्दा ठुलो, सबैभन्दा कमाएको, सबैभन्दा नाम चलेको भन्ने पत्रिकाले पनि 2 महिना विज्ञापन नपाउँदाखेरि चाहिँ मैले तलब दिन सक्दैन, मैले पत्रिका बन्द गर्नु पऱ्यो भनेर चाहिँ भन्ने अवस्था देखिन्छ। यसले गर्दा म्यानेजमेन्टको पाटो नेपालको मिडियामा अत्यन्त कमजोर छ भन्ने देखिन्छ र अनलाइनहरूमा पनि त्यो अवस्था पक्कै छ। त्यसले गर्दाखेरि पहिलो प्रायोरिटी म्यानेजमेन्टमा होस् भन्ने मैले भन्न चाहन्छु। यहाँ म्यानेजमेन्टमा होस् किन भनिरहेको छु भन्दा कन्टेन्टको कुरामा तपाईँहरू क्लियर हुनुहुन्छ, गर्दै आएको हुनुहुन्छ, इतिहास बोकेका पात्रहरू हुनुहुन्छ। अघि ज्ञान प्रसादजीले भनेको छ, जोडी नै लागेपछि त झन् सफलता पाइन्छ भन्ने कुरा भन्नुभयो। मेरो आफ्नो अनुभव पनि छ, मेरो पनि जोडीले नै चलाएको छ मिडिया हाउस र जोडीले चलाइदिएको कारण मैले नेतागिरी गर्दै यहाँ सोचिन पाएको छु। त्यस कारण यो जोडीले चलाएको मिडिया हाउस चलेका उदाहरणहरू छन्। म आफै पनि त्यो भुक्तभोगी हो। मेरो दाङमा एउटा दैनिक पत्रिका छ, एउटा एफएम छ, मेरो श्रीमतीले त्यो सबै हेर्नुहुन्छ, मै भाषण गर्दै हिँडेको छु होइन। त्यसले गर्दाखेरि यो जुन घरमै जोड्ने भनेपछि यो चाहिँ सफल हुन्छ भन्ने ज्ञान प्रसादजीको कुरा मैले थपेको कुरा मात्रै हो। त्योभन्दा पनि दुईजनाको जुन टिम छ पहिलेदेखि नै अघि विपुलजीले धेरै कुरा भन्नुभएको छ, नेपाली पत्रकारितामा भिजिबल भइसकेका पात्रहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि समस्या नहोला भन्ने मलाई लाग्दछ। त्यो कोणबाट यहाँहरूले यो सञ्चार संस्थालाई लिड गर्नुहुनेछ, हाँक्नुहुनेछ। दोस्रो कुरा अनलाइनको इम्पोर्टेन्सको कुरा गर्ने हो भने हामीले गर्वका साथ नेपाली पत्रकारिताले के भन्छ भन्दाखेरि कोरोनाको कालखण्डमा सबै नागरिकलाई घरभित्र बन्द हुनुपर्ने अवस्था आएको बेलामा कतिपयले खान नपाएर चाहिँ तपाईँको मृत्युवरण गर्नुसम्म पर्यो, कतिपयले औषधि मूल्य पाएनन्, कतिपय अस्पतालसम्म जान पाएनन्, एम्बुलेन्सको उपलब्धता भएन, कतिपयले सोचेको जस्तो चाहिँ तपाईँको लाएर खाएर पर्वहरू मनाउन पाएनन्। तर त्यो बेलामा पनि हरेक नागरिकहरूले सूचना चाहिँ प्राप्त गरिराखे। त्यसले गर्दा नेपाली मिडिया जस्तोसुकै अप्ठ्यारो अवस्थामा पनि सूचना दिन सक्ने हैसियतमा छ भनेर एउटा पुष्टि भयो कोरोना कालखण्डमा भनेर भन्छौँ। र नेपाली मिडियालाई त्यो ढङ्गले एउटा सशक्त क्षेत्रका रूपमा हामीले यो गणना गर्ने अथवा उभ्याउने सन्दर्भको महत्त्वपूर्ण पक्ष भनेको अनलाइन नै हो। त्यो सूचना प्रवाहमा त्यति बेला मेजर रोल अनलाइनको थियो। त्यसपछि रेडियोहरूको भयो होला, त्यसपछि अन्य सोसल मिडियाहरूले पनि हामीले कतिपय सन्दर्भमा मेन स्ट्रिम मिडियाकै एउटा पार्टका रूपमा प्रयोग गऱ्यौँ। गर्दै गर्दै चाहिँ तपाईँको टेलिभिजन भयो, के अरे त्यो पत्रिकाहरू भयो, तर मेजर पार्ट अनलाइनको थियो। त्यसले गर्दा यो अनलाइन भन्ने कुरा जस्तो सुकै बाह्य प्रभाव प्रतिकूल हुँदाखेरि पनि सूचना प्रवाहको क्रमलाई नरोकेर दिइराख्न सकिने, प्रवाहित गरिराख्न सकिने, नागरिकलाई सूचित गराइराख्ने क्षेत्र अनलाइन हो भनेर हामीले निर्धक्कसँग भन्न सक्ने एउटा अवस्थामा हामी पुगेका छौँ। यो हाम्रो सरसर्ती गरिएको रिसर्चले पनि यो देखाउँछ कोरोना कालखण्डमा। अब अनलाइनका बिचमा अर्को चुनौती के हो भन्दाखेरि हामी निर्वाचनको सम्मुखमा छौँ, समाज ध्रुवीकृत भएको छ र नेपाली मिडियामाथि चाहिँ एउटा प्रश्न लाग्ने उठ्ने गरेको छ कि एकपक्षीय भयो, दलीय पक्षधरता हाबी भयो, एउटा आरोप त्यो लाग्ने गरेको छ। यति बेला लिडिङ रोल अनलाइनको भएको कारणले, आज हामी अनलाइनको एउटा नयाँ सेटअपमा प्रवेश गर्दै गरेका कारणले र हिजो कोरोना कालखण्डमा एउटा क्षमता प्रदर्शन गर्ने सन्दर्भमा अनलाइनले देखाएको भूमिकाका आधारमा आज हामीले अनलाइनलाई के भन्नुपर्ने र कसरी परिचालित गर्नुपर्ने छ भने नेपाली मिडिया समाज ध्रुवीकृत हुँदै गर्दाखेरि ध्रुवीकरण पनि वैधानिक चाहिँ तपाईँको एउटा जनमत निर्माण के अरे टेस्ट गर्ने सन्दर्भको ध्रुवीकरणमा जाँदाखेरि पनि मत हाल्ने ठाउँमा उभिँदाखेरि पनि नेपाली मिडिया चाहिँ तटस्थ भयो है, यसले न्युट्रालिटी मेन्टेन गर्यो है, यसले हरेक राजनीतिक दल र उम्मेदवारहरूलाई समान महत्त्व दिएर नागरिकहरूलाई उनीहरूका सूचनाहरू प्रभावित गर्यो है। त्यसकारण यस्तो ध्रुवीकृत समाज हुँदाखेरि पनि मिडियाले न्युट्रालिटी मेन्टेन गर्न सक्ने रहेछ भन्ने म्यासेज दिने अवसर यति बेला हाम्रो माझमा छ र त्यो म्यासेज दिने कुराको लिड यति बेला अनलाइनहरूले गर्न सक्छन्, होइन? अनलाइनहरू बायस नभएर एउटा निश्चित चाहिँ तपाईँको पोइन्टमा बसेर काम गर्ने हो भने नेपाली मिडियाले आफूलाई त्यो ढङ्गले चाहिँ प्रस्तुत गर्न सक्ने अवस्था छ। म आज शब्द पार्टीको यो उद्घाटनको समारोहमा हुँदै गर्दा नेपालका तमाम अनलाइनहरू र तमाम सञ्चार संस्थाहरूलाई मेरो विनम्रताका साथ आग्रह के छ भने हाम्रो आचार संहिता, निर्वाचन आचार संहिता, हामीले अभ्यास गर्दै आएको हाम्रो धर्म कर्म, अन्तर्राष्ट्रिय स्थापित रूपमा स्थापित मूल्य मान्यताहरू सबैलाई एकचोटि मनन गरौँ र यो समाज ध्रुवीकृत हुँदै गर्दाखेरि पनि मिडिया ध्रुवीकृत हुँदैन है, मिडियाले न्युट्रालिटी मेन्टेन गर्छ है भन्ने सन्देश दिउँ। म यो आग्रह विनम्रताका साथ गर्न चाहन्छु। र अनलाइनको सन्दर्भमा कुरा गर्दाखेरि आकर्षणको क्षेत्र छ, मैले अघि भने तात्तातो न्युज तत्काल दिन सक्छ, नागरिकहरूलाई हर अवस्थामा चाहिँ तपाईँको रात दिन नभनेर चाहिँ तपाईँको एक किसिमले सूचना प्रवाहित गरिराखेको छ। तर यो अनलाइन क्षेत्र अहिले पनि राज्यले मेन स्ट्रिमको जर्नलिजमको एउटा प्लेटफर्म हो भनेर स्वीकारिराखेको अवस्था छैन। अहिले पनि हामीले अनलाइन जुन विधिबाट दर्ता गर्न जान्छौँ त्यो विधि ठिक छैन भनेर पत्रकार महासङ्घले बोलिराखेको अवस्था छ। यद्यपि हामीले ठिक छैन भने त्यसलाई बहिष्कार गर्न सकेका छैनौँ, किनभने जुन ढङ्गले आइरहेको छ अनलाइनहरू यसलाई प्रोत्साहन गर्नुपर्ने अर्को दायित्व हामीसँग छ। तर राज्यको रोल हेर्ने हो भने राज्य अनलाइनलाई अहिलेसम्म पनि मेन स्ट्रिममा मानिराखेको अवस्था छैन। यो फरक कानुन, फरक सन्दर्भमा बनेको कानुन, पुरानो कानुनमा टेकेर सूचीकृत गर्न, दर्ता गर्न जुन राज्यले लगाइराखेको छ, यसले राज्यले प्रविधिको विकासपछि पत्रकारितामा आएको परिवर्तनलाई बुझ्न सकेन भनेर हामीले भन्न सक्ने ठाउँमा हामी छौँ। त्यसले गर्दा यिनै अनलाइन मार्फत फेरि हामीले आफ्नो सेफ्टीको लागि, आफ्नो सेक्युरिटीको लागि र आफ्नो एउटा भिजिबल, यो कानुनमा भिजिबल उपस्थित हुनका लागि पनि हामीले ती पनि पैरवी लबिङ गर्नुपर्ने अवस्था छ। शब्द पार्टीले पनि यो कुरालाई एउटा चाहिँ तपाईँको मिसन बनाओस् कि अनलाइन पत्रकारितालाई हेर्ने राज्यको दृष्टिकोणमा टोटल चेन्ज ल्याउन जरुरी छ। त्यो चेन्ज आएन भने हाम्रो के अरे यो सस्टेनेबिलिटीमा समेत समस्या पर्ने अवस्था रहन्छ। त्यसले गर्दाखेरि राज्यले हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्ने सन्दर्भमा पनि हाम्रा लिखतहरू, हाम्रा कलमहरू त्यसतर्फ चाहिँ अगाडि बढोस्। म यो शुभकामना सबैलाई दिन चाहन्छु र हामी यो नयाँ वर्षमा प्रवेश गरेका छौँ। यो नयाँ वर्षको शुभकामना दिँदै यो वर्ष चुनावी वर्ष बन्दैछ, चुनाव सम्मुखमा छ, यो सङ्घीय चुनाव लगत्तै हुन्छ, प्रदेशको चुनाव सँगसँगै हुन्छ। यो चुनावमय वर्षमा प्रेस स्वतन्त्रताप्रति आक्रमण हुने, स्वार्थ समूहले प्रेसलाई आफ्नो अनुकूल प्रयोग गर्न प्रपञ्च गर्ने र हामी पनि जानेर नजानेर कतै केही बायस हुने तिनवटा खतरा हामीसित सँगसँगै छन् यो वर्षमा। यो तिनवटै खतराबाट हामी जोगिन सकौँ। पर्सि विश्व प्रेस स्वतन्त्रता दिवस छ, यो मे थर्डमा हामीले संसारभरि प्रेस स्वतन्त्रता दिवस मनाउँछौँ। यो एक वर्षको रेकर्ड हेर्ने हो भने हामी यो बिचमा 75वटा प्रेस स्वतन्त्रता हननका घटनाहरू भएको छ हाम्रो मुलुकमा। यो प्रेस स्वतन्त्रतामाथि आक्रमण हुने श्रृङ्खला हामीले चाहे जति घटाउन सकिराखेका छैनौँ र यो वर्ष मैले भने इलेक्सनका कारण त्यो घटना अझ बढ्छ कि भन्ने खतरा छ। त्यसले गर्दा हामी आफ्नो मर्यादामा रहेर हामीले आफ्नो हरेक सतर्कता सचेततालाई चाहिँ एकदम महत्त्व दिएर र हाम्रो यो आचार संहिताको कुरालाई चाहिँ विशेष पालना दिएर यो हामीमाथि आक्रमण, हाम्रा कारणले हामीमाथि आक्रमण हुने सम्बन्धलाई सम्पूर्ण रूपमा चाहिँ हामीले खारेज गर्ने अवस्थाको सुनिश्चितता हामीले गर्नुपर्छ। त्यति हुँदाहुँदै पनि हामीमाथि आउने दबाब, हामीमाथि आउने प्रभाव र हामीलाई चाहिँ तपाईँको यो अनुकूलतामा प्रयोग गर्न चाहने त्यो स्वार्थ, त्यो तिनटै कुरालाई व्यवस्था गर्ने एउटा क्षमता नेपाली मिडियाले यति बेला प्रदर्शन गर्नुपर्ने जरुरी भएको छ। र त्यसतर्फ पनि सबै साथीहरूलाई यो सन्दर्भको उपयोग गर्ने अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। र अन्तमा फेरि शब्दपार्टी यो .कमले जुन यात्रा प्रारम्भ गरेको छ यसको सफलताको कामना गर्न चाहन्छु र यसको प्रारम्भको दिनको एउटा साक्षीका रूपमा मलाई यहाँ आमन्त्रण गर्नुभयो, यसका लागि धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य ज्ञानप्रसाद पौडेलले शब्द पार्टीलाई ललितपुरको छुट्टै मिडियाको पहिचान बनाउन सफल होस् भन्ने शुभकामना दिँदै शब्द पार्टीले व्यावसायिक मर्यादालाई ख्याल गरोस् भन्ने कामना गरे।
खास त शब्द पार्टी एउटा अनलाइनहरूको भिडमा नयाँ उत्साह बोकेर आएछ। यसको सफलताको हार्दिक शुभकामना र नयाँ जोस, नयाँ जाँगर, विशेष गरी ललितपुरको यो बेल्टमा छुट्टै पहिचान बनाउन सक्नेछ भन्ने विश्वास लिएको छु। अब शब्द पार्टी आफैमा राम्रो नाम छ। शब्दहरूका गिटी कुट्दै गर्दा व्यावसायिक मर्यादामा त्यो चाहिँ नफस्कियोस्, त्यो न मतलब एउटा चाहिँ कालो गिटी हुन्छ, एउटा चाहिँ फस्किने खालको क्या, त्यस्तो हुन्छ। व्यावसायिक मर्यादामा नफस्कियोस्, यसको छुट्टै पहिचान बन्न सकोस्, शब्द पार्टीले एउटा छुट्टै चाहिँ स्थान राख्न सकोस्। हार्दिक शुभकामना।
समारोहमा नेपाल पत्रकार महासंघ प्रतिष्ठान प्रदेश कोषाध्यक्ष केशव प्रसाद बोहराले निर्वाचनको मुखमा रहेकाले आचार संहिताको पालनामा ख्याल पुर्याउन सुझाव दिए।
तपाईहरुको यो शब्द पार्टी मिडियाको उद्घाटन कार्यक्रममा आज उपस्थित हुन पाउँदा मलाई खुसी लागेको छ। नाम आफैमा निकै धेरै राम्रो छ। सबै मान्छेले अनलाइनमा धेरै अनलाइन छन्, सयौँ अनलाइन छन्, तर कानमा के सुनिन्छ, आँखाले देख्दा के यसो हेरिरहनु लाग्छ भन्ने कुरा गर्दा शब्द पार्टी भन्ने नाम यसैमा आफैमा राम्रो छ। हाम्रो केन्द्रीय सदस्य सरले भने जस्तै आचार संहिता, पत्रकारको मापदण्ड, हामीले गर्नुपर्ने पत्रकारिताको विषयमा तपाईँहरू हामीभन्दा धेरै सिनियर पनि हुनुहुन्छ, जानकार पनि हुनुहुन्छ, त्यसको लागि हामी सिकाउनु भन्नु पनि पर्दैन। शब्द पार्टी एउटा राम्रो रूपमा अर्को वर्षको वार्षिक उत्सव मनाउँदाखेरि गजबको बन्या देख्न पाइयोस्, त्यही शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै बधाई, शुभकामना छ। धन्यवाद।
कार्यक्रममा नेपाल पत्रकार महासंघ ललितपुरका अध्यक्ष सागर न्यौपानेले स्थानीय तहको निर्वाचनका बेला मिडियालाई प्रभावमा राख्न प्रयास हुने उल्लेख गर्दै शब्द पार्टीले यी सबै चुनौती पार गरी पत्रकार आचार संहिता पालना गर्ने विश्वास व्यक्त गरे।
यो चुनावको बेला भएपछि जुनसुकै देशमा, विश्वका सबै देशहरूमा चुनावमा प्रभावित हुने, प्रभावित पार्ने घटनाहरू घट्छन् र जनप्रतिनिधिहरूको त्यो अपेक्षा पनि हुन्छ, पोलिटिकल पार्टीहरूको त्यो अपेक्षा पनि हुन्छ। शब्द पार्टीले आफूलाई त्यहाँनिर निखार्छ, त्यहाँनिर आफूलाई जोगाउँछ, त्यहाँनिर बचाउँछ र पत्रकारिताको आचार संहिता, पत्रकारिताको नर्म्स र भ्यालुजलाई राख्छ, कायम राख्छ भन्ने कुरा म अपेक्षा गर्दछु। कायम राख्ने कुरामा म यहाँहरूलाई घचघच्याउनको लागि म पनि छु भन्ने एउटा प्रतिबद्धता पनि जनाउन चाहन्छु। ललितपुर जिल्लामै यो कार्यालय भयो। हुन त अनलाइन मिडियाको यो कहाँ हो, बेस कहाँ हो भन्ने हुँदैन। विश्वभरका समाचारहरू यहीँ बसेर हामी पब्लिस पनि गर्छौँ अनि त्यस पछाडि हामी प्रकाशित पनि गर्छौँ। तर ललितपुरमा पनि भएको कारणले गर्दाखेरि चाहिँ अलिकति हामीलाई पनि जिम्मेवारी चाहिँ बढाएको छ। हामीलाई खुसी के कुरामा लाग्यो भने शब्द पार्टीले एकैचोटि युट्युब च्यानल सबै एकैचोटि ल्यायो, अनलाइन पनि एकैचोटि ल्याउँदाखेरि चाहिँ अब हामीलाई यसले झन् साथ दिन्छ र हाम्रो भरथेक गर्ने एउटा हामीले मिडिया पाएका छौँ, त्यो आधारमा हामी खुसी छौँ। अर्को भन्नै पर्ने कुरा, हामीले समाचारका विषयवस्तुहरू कस्ता सामग्रीहरू हामीले प्रकाशित गर्छौँ, प्रसारण गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ होला। हामी मिडियामा भन्नुभयो गर्नुभयो भन्ने समाचारभन्दा माथि उठेर हामीले अलिकति विश्लेषणात्मक समाचारहरू पनि दिन थाल्यौँ भनेदेखि, अलिकति अर्कै कोणहरूबाट हामीले बनायौँ भनेदेखि समाचारका भ्युज पनि हो समाचार फेरि, किनभने समाचार लेख्ने त्यसको भ्युज भएन भने हुँदैन होला यहाँहरूलाई। किन भ्युज नहुँदाखेरि कति पुग्यो त, के हो त, यसको प्रभावकारिता के हो त, यो कुन ऱ्याङ्कमा छ त भन्ने कुरा होला। ऱ्याङ्किङतिर म गएको होइन, तर मान्छेले हेर्दाखेरि, पाठकले हेर्दाखेरि पनि त्यो कुन ऱ्याङ्कमा छ भन्ने आधारमा पनि यहाँहरूले पस्किने कन्टेन्टमा पक्कै पनि मिहिनेत गर्नुहुनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। के हो भने एउटा एउटा विशेषता हुन्छ, पक्कै पनि शब्द पार्टी एउटा विशेषतासहित आएको छ।
हो, त्यहाँ होइन भित्र जाने होइन, बाहिरै छ सडकमा।
धेरै सफलताको कामना, भव्य रहोस्, सफल रहोस्, यो शुभकामना दिँदै तिनवटा कुरा मैले भने, आचार संहिताको यहाँहरूले पालना गर्नुहुनेछ, खँदिला कन्टेन्टहरू यहाँहरूले दिनुहुनेछ, विषयवस्तु दिनुहुनेछ।
हजुर हजुर। अगाडि चार पाँचवटा घर माथि,
ललितपुरका धेरै विषयवस्तुहरू छ उठाउन पर्ने, उठाउन बाँकी रहेका अन्य ठाउँहरू पनि होला।
त्यस्तै जोडिएको चारवटा घर माथि अझै।
अलि नयाँ, अलिकति युनिक हुनुभयो भने, हामीले समाचारमा भने जस्तै नयाँ भयो भने त्यो समाचार बन्छ भने जस्तै नयाँ बनाउनु भयो भनेदेखि यसले पक्कै पनि सार्थकता पाउनेछ।
हस्, बोर्ड छ सर।
शब्द पार्टी नाम आफैमा सुन्दर छ। सफलता कामना। धेरै धेरै धन्यवाद।
कार्यक्रममा नेपाल टप दैनिकका प्रधान सम्पादक डिल्लीराम आचार्यले पछिल्लो समय अनलाइन मिडियाको बाढी आएको बताउँदै अनलाइन मिडियाले ठूला मिडियाले उठाउन नसकेका भुइँ मान्छेका कथालाई प्राथमिकता दिनुपर्ने सुझाव दिए।
अनलाइनहरू आइरहँदाखेरि बाढी छन् भनेर भनिन्छ, 4000 5000 पुग्यो भनिन्छ। स्वरोजगारमूलक कुराहरू पनि आइरहेको छ। स्वरोजगार त हुनुभएको छ, किनभने मेन स्ट्रिमको पत्रकारिता छोडेर हिम्मत गरेर आउनुभयो। 4-5 जना साथीहरू अहिले यहाँ रोजगार पनि हुनुहुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि उहाँहरू स्वरोजगार मात्रै नभएर एउटा उद्योगको रूपमा अगाडि बढिरहनु भएको छ। कतै डर लाग्छ कि यो उद्योगले चाहिँ व्यावसायिक मर्यादा नमारोस्, सुझाव चाहिँ यति मात्रै एउटा होइन, उद्योगले व्यावसायिक मर्यादालाई नमारोस् है भन्ने एउटा चाहिँ मात्रै सुझाव हो। म के अपेक्षा गर्छु भने उहाँहरू हिजो विगतमा एकदमै धुलो टकटकाउँदै उठेर आउनु भएको हो, त्यो सबै तिता मिठा अनुभव पनि बोकेर आउनु भएको हो। त्यो हिसाबले व्यावसायिकताको अभ्यास हेर्दा पछिल्लो वर्षदेखि यो अनलाइनलाई चाहिँ यसरी अगाडि बढाउनुपर्छ, उसरी अगाडि बढाउनुपर्छ भनेर कामले नसके पनि व्यवहारले बोलीले चाहिँ बेला बेलामा घचघचाइरहने एउटा पात्रको हिसाबले खोलेर हेर्दाखेरि उहाँहरूको बेस चाहिँ के छ भने हाम्रो रमा म्यामको पनि बेस चाहिँ अलिकति भुइँ मान्छेका कथाहरू लेखेर आउनुभएको। हामी लामो समयदेखि मैले चिनेको उहाँलाई, उहाँको पनि त्यो लामो समयको त्यो सम्पादनदेखि लिएर रासस हुँदा अझ अगाडिदेखिको त्यो एउटा एक खालको सङ्घर्षमय जीवन छ होइन। आजका दिनमा चाहिँ सबै यो चाहिँ पैरवी पत्रकारिताको जमाना छ। तपाईँहरू पैरवीमा सीमित नभइदिनुहोस्, भुइँ मान्छेका कथाहरू आइदियो। र उहाँले भने जस्तै पत्रकारितामा साँच्चै खोलेर शब्दपार्टी.com भनेर खोलेर हेर्ने, अहिले हामी कहाँ अनलाइन हामी कार्यालयमा बस्यो भने कम्प्युटर खोल्दाखेरि कतिवटा अनलाइन खोल्छौँ त सम्झेर भन्दा 4वटा 5वटा 6वटा सुई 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 खोल्दाखेरि नर्मल्ली अनलाइन खबर हुँदै जान्छ, सेतो पार्टी अनि अलि पछि पछि रातो पार्टी आउँछ अनि के खोल्नेवाला भनेर सम्झिँदै आउँछ। अब यो युट्युब र यो स्टुडियो बनिसकेपछि यो नयाँ कार्यालयमा आइसकेपछि अबको एक वर्ष पछाडि आम पत्रकारहरूले र मान्छेहरूले कम्प्युटरमा बस्दाखेरि त्यो 4-5वटा लहर सँगसँगै शब्द पार्टीलाई पनि अटाउने गरी कन्टेन्टहरू दिनुपर्छ। तपाईँहरूले दिन यो सफलता पनि प्राप्त होस् भन्ने लाग्छ। सबैभन्दा ठुलो कुरा चाहिँ व्यावसायिकता नै हो। व्यावसायिकताका चुनौतीहरू पनि छन्। अब 20 अर्ब हाराहारीको हाम्रो एडभर्टाइजिङ मार्केट छ होइन। लगभग लगभग 5000 पत्रकारहरू हाम्रो यो पेसामा आबद्ध छन्। अहिले दाइले यो कुरा पनि राख्नु होला। नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक 24,400, अब त अहिले 30,000 पनि छ। त्यो भाग लगायो भनेदेखि 3 महिनामा त्यो विज्ञापन मार्केटको पैसा सकिँदो रहेछ हामी कहाँ, अनि कहाँबाट बाँच्छौ तिमीहरू भन्ने ठुलो क्वेसन पनि छ हाम्रो। कहाँबाट आउँछ तिमीहरूलाई पैसा भन्ने भयङ्कर ठुलो क्वेसनहरू पनि छ। र धेरैले भन्ने गर्छन् घरबाट ल्याएर हालेको छु भनेर, घरबाट ल्याएर कति दिन मिडिया चल्ला होइन। र त्यस कारणले गर्दाखेरि हामीले यो यसको विकल्प भनौँ क्या, एउटा व्यावसायिक धर्म निर्वाह गरेर मान्छेका भुइँ मान्छेका कथाहरू पनि दिने र विज्ञापन मार्केटलाई फराकिलो बनाउने हिसाबले हिजो रेडियोहरू चाहिँ सुरु गर्दाखेरि जसरी भैँसी किन्ने विज्ञापन गर्थे, पूजाका व्रतका कुराहरू गर्थे, कसैको घरमा स्वस्थानी लायो भनेदेखि त्यसको निमन्त्रणा रेडियोबाट गरेर 50,000 रुपियाँ उठाउँथे। अब हामी अनलाइन पनि त्यो दिशामा जाउँ न, स्वरोजगार बन्ने दिशामा जाँदाखेरि यस्ता कुराहरू जहाँ सम्भावनाका ढोकाहरू छन् होइन, हाम्रै गाउँमा उत्पादन हुने एउटा किसिमको भैँसी व्यापार बेचेको कुराहरू हाम्रो अनलाइनमा किन विज्ञापन नबनाउने, हामी त्यो अभ्यासमा किन नजाने होइन। सधैँभरि कर्पोरेट हाउसहरू मात्रै किन ताकेर हिँड्ने, तल्लो तहका हाम्रा यस्ता व्यवसायहरू जसको प्रमोसन पनि गरौँ। लामो समय विदेशबाट 20औँ वर्ष बसेर आएर आदि मान्छेले चाहिँ ल्याएर माटोमा पैसा गाडेका छन्। केही यस्ता मान्छेहरू छन् जसले चाहिँ आएर भैँसी पालेर बसेका छन्, बाख्रा पालेर बसेका छन्, 20 जना मान्छेलाई रोजगार दिइरहेका छन्। तिनका कथा कर्पोरेट हाउसहरूले लेख्न छोडे, किनभने त्यहाँबाट विज्ञापन आउँदैन, पैसा झर्दैन। त्यो लेख्ने दायित्व चाहिँ अब तपाईँ हामी जस्ता अनलाइनहरूको, हामी जस्ता मिडियाहरूको। र यो दिशामा शब्द पार्टी अगाडि बढोस् भन्ने म चाहिँ शुभकामना पनि दिन चाहन्छु।
कार्यक्रममा नेपाल पब्लिक क्याम्पस सङ्घका अध्यक्ष तथा जनभावना क्याम्पसका क्याम्पस प्रमुख शिवराज सञ्जेलले पछिल्लो समय पित पत्रकारितालाई लिएर धेरै कुरा सुन्नु परे पनि शब्दपार्टी यसबाट अलग रहने आशा व्यक्त गरे।
सङ्घर्ष आन्दोलन के भनौँ, वास्तवमा यसमा इन्टरटेन गर्ने भनेको त्यही ढङ्गले नै इन्टरटेन गर्ने पेसा हो। जो पेसा रोजेर जो पत्रकारहरू आउनु भएको छ, धेरै छन् बजारमा, मिडियामा धेरै छन्, तर यसलाई वास्तवमा जुन ढङ्गले यहाँहरूले एउटा चौथो अङ्गको भूमिका निर्वाह गर्ने ढङ्गले जो लाग्नु भएको छ, यहाँहरूप्रति हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। र विश्वराज सर, रमा म्याडम चाहिँ हामीले बेला बेलामा उहाँहरूका लेखहरू लगायत अरू कुरोहरूको बारेमा पनि नजिकबाट हेरेका छौँ। सर लामो समय अन्नपूर्णमा काम गर्नुभयो र त्योभन्दा पनि अब बसेर कुनै एउटा मिडियामा काम गर्ने भन्दा आफै सञ्चालन गरौँ यसलाई भन्ने ढङ्गले जुन लाग्नु भएको छ, तपाईँले जुन इनिसिएसन गर्नुभएको छ, तपाईँहरूले यसको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। मैले कतिपय ठाउँमा भन्ने गरेको छु, यो पत्रकारिता भन्ने बित्तिकै तपाईँहरूले यसलाई हल्का रूपमा नलिनुहोस् होइन। त्यसरी लियो भने मान्छेको अहिले एकदमै कमेन्ट के यो पत्रकारहरू अथवा यो मिडियामा त जे पनि आउँछ, बाहिर पब्लिकले असाध्यै धेरै नराम्रा कमेन्टहरू पनि गरेका छन् होइन। र सरहरूले जो सञ्चालन गर्नुभएको छ त्यहाँ भन्नै पर्ने विषय छैन, किनभने यसको इथिक्सको बारेमा साह्रै धेरै बुझ्नु भएको सरहरू हुनुहुन्छ होइन। जुन एउटा अहिले देखिन्छ नि, यहाँहरूले यो येलो जर्नालिजम जुन भएको छ त्यसलाई निरुत्साहित गर्ने र त्यसलाई हटाउने काम पनि यहाँहरूको भूमिका हो। त्यसो हुँदाखेरि यो शब्द पार्टी अब तपाईँहरूले यो टेलिभिजनको रूपमा पनि जुन जानु भएको छ, यसले एउटा चौथो, साँच्ची नै चौथो अङ्गको रूपमा निष्पक्ष उसमा क्रिटिकल बेलाहरूमा तपाईँहरूको काम पनि आउने गर्छ। किनभने जब राज्य डिरेल हुन थाल्छ, जब राजनीतिक पार्टीहरू आफ्नो उसबाट डिरेल हुन थाल्छन्, यहाँहरूले वाचडगको रूपमा काम गरेर त्यसलाई एउटा ट्र्याकमा ल्याउने काम पनि वास्तवमा यो मिडियाको त्यसो भएको हुनाले यहाँहरूको भूमिका अत्यन्त सराहनीय छ। म यति कुरो भन्दै यो जुन टेलिभिजन र यहाँहरूले जुन सुरु गर्न लाग्नु भएको छ शब्दघर प्रालीको प्रकाशनमा रहेको .com, शब्दपाटी.com जुन अनलाइन हो र जुन टेलिभिजन अर्को स्टेप जम्प गरेर तपाईँहरूले टेलिभिजन सुरु गर्न लाग्नु भएको छ, यसको निमित्त अब हामीले हाम्रो क्षेत्रबाट एउटा एक प्रकारको सहकार्य पनि हो। म शैक्षिक क्षेत्रसँग भएको हुनाले त्यो पनि यो सामुदायिक क्याम्पसहरू, कम्युनिटी कलेज भएको हुनाले धेरै सहयोग फाइनेन्सियली भन्दा पनि वास्तवमा एक अर्काको एउटा सहकार्य गर्न सकिन्छ, त्यो ढङ्गले चाहिँ हामी सहकार्य गरेर अगाडि बढ्छौँ।
व्यावसायिक पत्रकारिताकै सन्दर्भ जोड्दाखेरि मलाई विपुल दाईलाई अगाडि लगाएर आन्दोलनमा हिँडिरहेको क्षण पनि याद आउँछ होइन। म लौन विपुल दाई हाम्रो साहुबाले पैसा दिनु भएन, हिँडिदिनु पऱ्यो भने एक घन्टे धरनामा उहाँलाई नै अगाडि लगाएर हिँड्न पर्ने अवस्था गुज्रिएको, फेरि आफैले मिडिया चलाउँदाखेरि भोलि विपुल दाई फेरि यसरी नै हिँड्नुपर्ने अवस्था नआउने, यहाँ नआउने वातावरण बनाउनु पर्ने मेरो चुनौती अर्को थपिएको छ होइन। यसको लागि मैले आजैदेखि अहिलेकैदेखि दिनदेखि के अरे यस्तो अवस्था नआउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जतिजना हामी यहाँको सहभागी छौँ त्यो खुसी साथ नै काम गरिरहेको अवस्था छ। अहिलेसम्म सागरजीलाई पनि हेर्नुभयो होला, ज्ञानप्रसादजीले पनि हेर्नुभयो होला, अहिलेसम्म औँला ठडाउने खालका कन्टेन्टहरू हामीले दिएका छैनौँ, दिने पनि छैनौँ। अहिले मैले मेरो पत्रकारिताको इतिहास जोड्दाखेरि 2052 सालबाट पत्रकारिता सुरु गरेको अहिलेसम्म यत्तिकै चलिरहेछ होइन। पक्षधरतालाई हामीले कुनै पनि स्पेस दिने छैनौँ। हामी सबैका हौँ, कसैका पनि होइनौँ। एक मात्रै वाक्य भनेको हामी सबैका हुन चाहन सक्छौँ, तर कसैका पनि हुन चाहँदैनौँ। व्यावसायिक पत्रकारिताको कुराहरू पनि एकदम जोरदारका साथ चलिरहेछन्। मेरो बलबुताले भ्याएसम्म मेरो अनलाइनबाट व्यावसायिक धर्म अत्यन्त मजाले पालना हुने चाहिँ मैले प्रतिबद्धता जनाउने छु। कन्टेन्टहरू पनि त्यसरी नै दिनु छ। यहाँ त अहिले चुनाव आइरहेछ, मेरो पनि गर्दैन, मेरो पनि गर्दैन भनेर खुब आउने चलन हुँदो रहेछ। तपाईँको आउनुहोस् न, पहिला पहिला उम्मेदवार घोषणा गर्नुहोस्, कुन पदमा हो, तपाईँ कार्यक्रम लिएर आउनुहोस्, म सबैको वडा सदस्यको पनि गरिदिन्छु, तर मलाई यो ऊ चाहिँ नगर्नु होला, प्रभावमा पार्ने प्रयास नगर्नु होला भनेर म पन्छिँदै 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 आइरहेको छु। यतिसम्म चाहिँ जोगिया छु। यहाँका अझै बाटो एकदम विपुल दाइले पनि भन्नु, निर्वाचनमय देश भइरहेछ अहिले भर्खर 12-13 दिनमा स्थानीय तहको हुँदैछ, त्यसपछि अर्को प्रदेशको हुन्छ, अर्को प्रदेश के अरे सङ्घको चुनाव हुन्छ। त्यतिखेरसम्ममा हामीलाई हाम्रो यो डगमगिन्छ कि भन्ने पनि चिन्ता छ। फेरि अब बाटो त यही हो, हिँड्नुपर्ने होइन, अलिकति धर्मराउनु पर्ने अवस्था नआओस् भन्ने प्रयत्न गर्दा गर्दै आइदिनु भयो सबै साथीहरू, सभापतिज्यू, अध्यक्षज्यूहरू लगायतका सबैलाई धन्यवाद।
हामी पत्रकारितामा लामो समय बिताएका मान्छेहरूलाई चाहिँ कतै न कतै केही न केही गरिरहन मन लाग्ने रहेछ, तुलबुल तुलबुल भइरहने रहेछ। अब यो लकडाउन पहिलो कोरोनाको पहिलो लहर आएपछि लगभग मिडियाहरू एकदम कति त बन्द भए, कति एकदम सुस्ताए, कतिलाई चाहिँ तपाईँहरू घरै बस्नुहोस् भन्ने खालको सञ्चालकले त्यसरी पनि उर्दी जारी गरेको अवस्था थियो। र त्यही क्रममा म त्यो उर्दी खाने मान्छे मध्येको म एकजना पनि थिएँ। अनि के गर्ने होला भनेर सोच्दाखेरि चाहिँ एउटा आफ्नै मिडिया, यो झन्डै लगभग 20 वर्ष लामो अनुभवलाई प्रयोग गरेर एउटा मिडिया चलाउनु पर्यो कि क्या हो अनलाइन मिडिया भन्ने खालको सोच मनमा आउँदाखेरि एक मनमा त्यो आयो, मनको एउटा पाटोमा भने अर्को पाटोमा चाहिँ ओहो कसरी गर्ने होला, यत्रो भिड छ अनलाइनको, सकेला कि नसकेला, हामी +1 हुन मात्रै गइरहेको हुन्छौँ कि भन्ने खालको एउटा खालको मनमा अलिकति नरमाइलो कुरा अथवा चुनौतीको पहाडहरू त्यसरी आइरहेका थिए। र त्यही क्रममा मनमा लागेको यो कुरा चाहिँ मैले आफ्ना मन मिल्ने साथीहरूसँग यसो सेयर गर्दाखेरि उहाँहरूले होइन तपाईँहरूको यो राम्रो एक्सपिरियन्स छ, लामो अनुभव छ, मेन स्ट्रिम भनिएका मिडियाहरूमा काम गर्नुभएको अनुभव छ, तपाईँलाई पत्रकारिताको क्षेत्रमा राम्रो रूपमा लिनुहुन्छ, गर्नु सुरु गर्नुहोस्, राम्रो छ, एकदम राम्रो कन्सेप्ट भनेर उहाँहरूले सल्लाह सुझाव दिनुभयो। उहाँहरूले दिनुभएको त्यो सल्लाह सुझावलाई चाहिँ एकदमै सुझावले चाहिँ एकदमै ऊर्जा प्रदान गर्यो। र कोरोनाको पहिलो लहरमा चाहिँ त्यतिखेर स्पेसल्ली प्रधान सम्पादक विश्वराज खनालज्यू र मैले चाहिँ यो विदेशमा रहेका नेपालीहरूले कोरोना कसरी भोगिरहेका छन् र अपाङ्गता भएकाहरूले चाहिँ कोरोना कसरी भोगिरहेका छन् भनेर राइटअपहरू लेख्न सुरु गऱ्यौँ। त्यतिखेर हाम्रो अनलाइन थिएन। अनि त्यसपछि त्यसलाई ब्लग पोस्ट बनाएर हाल्यौँ।
अनि ब्लग त्यतिखेर अनलाइन दर्ता गर्न मन त थियो, तर सबै कुरा त्यतिखेरको अवस्था, हामीसँगको अरू व्यवस्थापन गर्नुपर्ने अवस्थाले गर्दाखेरि तत्कालै अनलाइन दर्ता गर्न सम्भव थिएन। त्यसकारण हामीले त्यसलाई ब्लग पोस्टमा लगेर पोस्ट गऱ्यौँ। त्यसरी पोस्ट गर्दा त माया यति धेरै पायौँ कि उहाँहरूले गर्नुभएको त्यो हामीलाई सम्मान देखेर चाहिँ वास्तवमा यो काममा अलिक पृथक तरिकाले काम गर्न, यो क्षेत्रमा अलिक पृथक तरिकाले काम गर्न खोज्यो भने, सक्यो भनेदेखि चाहिँ सबैको सम्मान, सबैको माया पाइने रहेछ भनेर कोरोना अलि मत्थर भएपछि अनलाइनलाई हामीले दर्ता गऱ्यौँ र यही क्रममा अनलाइनलाई अलि पृथक पृथक यस मानेमा कि हामी सनसनीपूर्ण तवरका समाचारहरूलाई नछाप्ने हिसाबमा पृथक भन्न खोजेको मैले। त्यस्तो विषयलाई महत्त्व नदिकन साँच्चै पत्रकारिताको सिद्धान्त मान्यतामा अडिग रहेर पत्रकार आचार संहितालाई अक्षरशः पालना गरेर यो शब्दपाटी.कमलाई चाहिँ हामीले सुरु गऱ्यौँ। र शब्दपाटी.कम भनेरै किन नाम राख्यौँ, शब्द नै किन हामीले जोड्यौँ भन्ने पनि मैले थोरै यहाँ प्रसङ्ग उकाउन चाहेँ। हामी शब्दमा विश्वास गर्ने मान्छेहरूलाई चाहिँ शब्दमा ठुलो शक्ति छ भन्ने लाग्दो रहेछ। शब्दमा शक्ति भएको कुरा चाहिँ पुष्टि गर्न पनि यो शब्दपाटी चाहिँ अझै सार्थक हुन्छ भन्ने हिसाबले चाहिँ हामीले शब्दपाटी भनेर नाम राख्यौँ।